आज प्रधानमन्त्रीसँग के के छलफल भयो भनेर जान्न खोजेको।
छलफल त अब चाहिँ विश्वविद्यालयलाई कसरी सुधार गर्ने, विश्वविद्यालयका योजनाहरू के के छन् भन्ने विषयमा, समस्याहरू भने विश्वविद्यालय कसरी चाहिँ गर्ने, शैक्षिक गुणस्तरहरू सुधार्ने, विश्वविद्यालयभित्रको राजनीतिक हस्तक्षेपलाई कसरी न्यूनीकरण गर्ने भन्ने विषयहरू।
भनेको विश्वविद्यालयमा राजनैतिक
अनि विश्वविद्यालयको शैक्षिक अब क्यालेन्डरलाई व्यवस्थित गर्नु पर्यो, समयमा परीक्षा तोकिएको समयमा फारम विद्यार्थीहरूको, अनि विश्वविद्यालयलाई डिजिटलाइज गर्ने कुराहरू, अनलाइनबाट चाहिँ विद्यार्थीहरूलाई सम्पूर्ण प्रश्नदेखि लिएर ट्रान्सक्रिप्टहरू अनलाइनबाट गर्ने, उपलब्ध गराउने कुराहरू, कुनै विषयहरू।
भनेको प्रधानमन्त्री बालेन्द्र शाहको चासो चाहिँ यहाँहरूसँग के विषयमा बढी थियो?
उहाँले हाम्रा समस्याहरू के के छन्, विश्वविद्यालय कसरी अलिक शैक्षिक वातावरणहरू सुधार्ने, के के समस्या छन् भन्नुभयो। सुधारका कुराहरू पनि आयो, तिनै कुराहरूमा
के के गर्यो भने चाहिँ सुधार हुन्छ भन्ने कुरो भयो छलफल यहाँहरूको?
समस्याहरूमा रूपमा सहयोग गर्न सरकार तयार छ भन्ने कुरा गर्नुभएको छ। अनि परीक्षाको नतिजा चाहिँ एक महिनाभित्र निकाल्नु पर्यो, सबै विश्वविद्यालयहरूले 15 दिनभित्र ट्रान्सक्रिप्ट दिनु पर्यो, विश्वविद्यालयभित्र हुने तालाबन्दीहरू हडतालहरूलाई चाहिँ रोक्नु पर्यो, त्यसले शैक्षिक वातावरणलाई चाहिँ लेखेका कुराहरू होइन, त्यो कुरामा राज्यले चाहिँ कडाइका साथ विश्वविद्यालय स्वच्छ शैक्षिक वातावरण बनाउनु।
जस्तो अब दलीय विद्यार्थी तथा कर्मचारी सङ्गठनहरू चाहिँ तत्काल हटाउन भन्दाखेरि चाहिँ अब यहाँले नै प्रधानमन्त्रीसँग धम्की आएको गुनासो गर्नुभएको थियो। कस्ता खालका धम्की आउँछन्, के आए, के सुनाए,
होइन, त्यस्तो त्यो केही विषय होइन, त्यो चाहिँ अलिकति त्यो अघिल्लो टाइममा चाहिँ उपकुलपतिहरूको निर्णय के के थियो नि, अनि त्यो विषयमा यस्तो कुराहरू चाहिँ नि बाहिर चर्चा चाहिँ प्रचार बढी भयो, ती कुराहरूले चाहिँ अलिकति भयो। सरकारको निर्देशन त छँदैछ नि, स्पष्ट रूपमा दलीय सङ्गठनहरूलाई निषेध गर्ने भन्ने छ नि त, त्यो विषयमा कार्यान्वयन अब ऐनमा गर्नुपर्ने कुराहरू त सरकारले गर्नु पर्यो भन्ने कुराहरू।
यहाँहरूको छलफल चाहिँ समग्रमा कस्तो रह्यो भन्न खोजिया हो?
होइन, एकदम ठिक छ। प्रधानमन्त्रीले गराउनु भएको छ, सुधार गर्नुपर्छ भन्ने कुराहरू छ।
त्यही त,
विश्वविद्यालय ताकि वातावरण गरौँ, पठन पाठनहरू सबै कुराहरूमा सुधार गरौँ, अनि त्यसपछि विश्वविद्यालयको प्रतिष्ठालाई बढाउँ, गुणस्तरीयता बढाउँ भन्ने तिनै कुराहरू भयो। सबै उपकुलपतिहरूले आफ्नो विश्वविद्यालयको प्रगति र उन्नयनको लागि के के गर्नुपर्छ, के के शैक्षिक कार्यक्रमहरूमा चाहिँ सरकारले सहयोग गरिदिनु पर्यो भन्ने कुराहरूमा नवप्रवर्तनका लागि, अनुसन्धानका लागि, शैक्षिक सुधारका लागि आफ्ना योजनाहरू कार्यक्रमहरू प्रस्तुत गर्ने काम भयो।
बजेटको कुरा पनि भयो कि भएन?
बजेटको विषयमा त यो वर्ष चाहिँ अलिकति हामी उसमा छौँ, अलिकति बजेटको सीमामा छौँ। अब तपाईँहरूका नयाँ कार्यक्रमको लागि अर्कोचोटि चाहिँ गरेर दिनु होला। अब अहिले हामी अलिकति बजेटको पाबन्दीमा छौँ भन्ने कुरा गर्नु भएको छ।
अब प्रधानमन्त्री भइसकेपछि पहिलो पटक छलफल भयो, विगतका प्रधानमन्त्री र अहिलेको प्रधानमन्त्रीसँगको छलफलमा केही त्यस्तो केही भिन्नता पाउनुभयो यहाँहरूले कि?
सबै ठिक छ, राम्रो।
यो हो नेपाली रेडियो नेटवर्क।